तर यो तरिकाले छोडिँदैन, यो तरिकाले छोड्ने हो भने बालेनलाई पनि मुद्दा जान्छ।
सकिहाल्यो नि।
यो तरिका होइन छ नै, होइन प्रक्रियामा नगएको हुनाले, प्रक्रियामा गएको भए हामीले पनि होइन, उहाँलाई हुन्छ या उहाँको निकायलाई हुन्छ, त्यो त मेरो कुरा हो।
के मुद्दा हाल्नुहुन्छ अब? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ?
म पनि स्वतन्त्र नागरिक, तपाईँहरू जस्तो।
तपाईँको जग्गा हो यो, मुद्दा हाल्नुहुन्छ?
सुन्नुहोस्, मेरो प्रक्रियामा
सरकारी जग्गामा ड्राइभिङ सेन्टर खोल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ तपाईँ? दर्शकवृन्द, भर्खरै मात्र महानगरको डोजर आइसकेको छ। बालाजुमा छौँ हामी यति बेला। काठमाडौँको बालाजु वडा नम्बर 16 को यो गुरुङ मोटर ड्राइभिङ सेन्टर जुन अवैध रूपमा सञ्चालनमा आइरहेको थियो, जुन सरकारी जग्गामा सञ्चालनमा आइरहेको थियो, 17 रोपनी जग्गा यहाँ छ भनिएको छ। 17 रोपनी जग्गामा अहिले यति बेला डोजर लाग्दैछ। तपाईँ देख्दै हुनुहुन्छ हाम्रो पछिल्तिर डोजर आइसकेको छ। सरकारी जग्गामा बनेको यो गुरुङ ड्राइभिङ सेन्टरमाथि अहिले देखिरहनु भएको छ डोजर लागिसकेको छ र यो भत्काइएको छ। तपाईँले यो सरकारी जग्गा हडपेर मनग्गे कमाइसक्नु भयो नि त, होइन?
यहाँ सुन्नुहोस्, तपाईँहरूले यो संरक्षण होइन, यो तपाईँहरूले संरक्षण, तपाईँ जन्मिनु भएको थिएन, यहाँ सुन्नु, होइन, तपाईँ जन्मिनु भएको थिएन कि यो ठाउँमा कति दुःख पाएर हामीले यो संरक्षण गरे हो, त्यति थाहा छ तपाईँलाई?
कति कमाउनु भयो अहिलेसम्म? ल भन्नु, तपाईँले मनग्गे कमाउनु, ड्राइभिङ सेन्टर सञ्चालन गरेर कति कमाउनु भयो? संरक्षण गरेर हडपमा पाइन्छ सरकारी जग्गा?
होइन, संरक्षण गर्यो र हडप्यो होइन, हाम्रो आधिकारिक हिसाब नत्र अर्को व्यक्ति नि त थर्ड पर्सन पनि आउँथ्यो होला नि।
लाल पूर्जा पाउनुभयो तपाईँले?
के मैले लाल पूर्जा पाइनँ, लाल पूर्जाको लागि प्रयास गरेको छु
हो। उहाँले भन्नुहुन्छ यो मैले भोगचलन गरेको, मैले हो लिनुपर्छ, मेरै हो भन्नुहुन्छ।
मैले लिनुपर्छ भने।
टुँडी खेल आर्मीको हुन्छ, टुँडी खेल आर्मीको हुन्छ।
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालसँग छौँ र उहाँकै नेतृत्वमा अहिले यस ड्राइभिङ सेन्टरमा डोजर लागिरहेको छ, डोजर चलिरहेको छ, जुन दृश्य हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। उहाँले भनेअनुसार यहाँ 17 रोपनी जग्गा छ जुन मैले खाली गर्छु भनेर प्रतिबद्धता पनि दिनुभएको छ र त्यसै अनुरूप डोजर पनि आएको छ। र हाम्रो पछाडि रहेको यो धान जुन पलाउँदै गरिरहेको छ, फल्दै गरिरहेको छ, यो धानमा पनि अब एकैछिनमा डोजर लाग्छ जुन सरकारी जग्गामा छ। त्यही कारणले म डोजर चलाउँछु भनेर उहाँले भन्नुभएको छ। हो सर,
हो, जान्छ,
सबै जान्छ यो सुकुम्बासी बस्ती पनि जान्छ,
सबै जान्छ। सुकुम्बासी हुनै छैन। को छ सुकुम्बासी? राज्यले खाने लाउने र बस्ने व्यवस्था राज्यको राइट्सभित्र पर्छ। उहाँहरूलाई बस्ने ठाउँमा व्यवस्था गरिदिनुहोस्, म उहाँहरूलाई 3 दिनभित्रमा बनाइदिएको ठाउँमा लैदिन्छु।
तर त्यो पनि सरकारी जग्गा हो नि।
अनि सरकारी जग्गा हो त उहाँलाई राज्यले त नागरिकलाई त पाल्नु पर्ला नि त। बस्न दिनु, घाँस बास कपास र शिक्षा त हाम्रो आधुनिक उसमा होइन, त्यो त पुर्याउनु पऱ्यो नि राज्यले। त्यो व्यवस्था गरिदियोस्। मेरो दाजुभाइहरू
तर हामीले सुनेअनुसार ती व्यक्तिहरू तपाईँका भोटर हुन्, त्यो कारण तपाईँलाई डर लागिरहेछ।
भोटर सबै युवा अहिले जसको हो उहाँ नि भोटर्स हो, मेरो साथीको हो यो माधवजी भनेको, हामी बच्चादेखिको साथी हौँ तपाईँको। तर मेरो साथी भोटर्स भन्ने होइन। घाँस बाँस कपासको व्यवस्था राज्यले गरिदियो भने म यो खोला छेउमा बस्ने दाजुभाइहरूलाई, म नि सुकुम्बासी हुँ, म र उहाँहरू बच्चैदेखिसँग खेल्थ्यौँ।
तर सरकारी जग्गा त निकाल्नु पर्यो नि सर।
होइन, सरकारी जग्गा त सबै जग्गा त सरकारी हो त। पैसा उनले कुद तिरेर आफ्नो रातो पूर्जा बनाए, नहुने बस्यो भने त त्यो पूर्जाको मुनि लेखा हुन्छ नि, राज्यले चाह्यो भने हामी छोड्छौँ भनेर लेखा हुन्छ।
होइन, तपाईँले यो ड्राइभिङ सेन्टर फाल्न खोजिराख्दा यो कामको सबैले ताली पिटिरहेका छन्, सलाम गरिरहेका छन् तपाईँलाई, तर तपाईँले सरकारी जग्गामा बसेका सुकुम्बासीलाई चाहिँ हटाउन सक्नुहुन्न।
हजुरले हेर्नु किन होइन हटाउने उहाँलाई व्यवस्थापन, उहाँहरूले त बाटो खोलिदिनु भएको छ अगाडि हेर् जानुहोस् त, त्यहाँ अगाडि हेर्नुहोस् त कत्रो बाटो खोलिदिनु भएको छ अहिले।
व्यवस्थापन गर्नु न त, तर व्यवस्थापन गरेर हटाउन त।
व्यवस्थापन त राज्य हो, त्यो व्यवस्थापन हुन्छ त, राज्यले गर्छ त।
राज्य तपाईँ हो नि,
राज्य कसरी ओडाले तपाईँ घर बनाएर राख्न सक्छ?
यो ठाउँको तपाईँ हो नि।
हो, यो भर त राखिरहेको छु त मैले, अगाडि बाटो खोलेको छु अहिले, हेर्न जानुहोस् त्यहाँ बाटो, प्रत्येकले आफ्नो घर भत्काएर चाहिँ बाटो खोलिदिनु भएको छ।
भनेपछि सुकुम्बासी बस्तीमा पनि तपाईँले व्यवस्थित तरिकाले
सुकुम्बासी नभन्नुहोस्, उहाँहरू नागरिक हो, उहाँहरूलाई सम्मान गर्न सिक्नुहोस्।
होइन,
सम्पत्ति हुनेलाई मालिक बडा हाकिम, अनि जोसँग अलिकति आर्थिक कमजोर भयो, जमिन भएन भने त्यसलाई सुकुम्बासी भन्न पाइन्छ?
तर त्यसै भनिन्छ नि, नेपाली शब्दकोशमै त्यही छ त। अब के भनौँ म,
नेपाली शब्दकोश छैन, तपाईँ हामी जस्तो युवाहरूले त परिमार्जित गर्नु पऱ्यो नि त।
सरकारी जग्गामा कोही व्यक्ति बस्छ भने त्यो भन्ने नै सुकुम्बासी हो,
होइन, यहाँ हुकुमबासी चाहिँ सुकुम्बासी बने, तर हाम्रो यहाँ बन्ने त बिचरा यसको बस्ने ठाउँ देखाइदिनुहोस् न, राज्यले देखायोस्, म भनेको ठाउँ लगाएर राखिदिन्छु,
त्यसको व्यवस्थापन तपाईँले गर्नु पर्यो।
म गर्छु त,
17 रोपनी जग्गामा यी व्यक्तिहरूको घर पर्दैन,
पर्छन्।
निकाल्नु परेन। अघि तपाईँले त 17 रोपनी जग्गा निकाल्छु भन्नु।
होइन, 70 रोपनी होइन, 25 रोपनी जग्गा हो। यहाँ यो कोहीले बेचेका हुन्, तपाईँले पत्ता लगाउनुहोस् न।
हजुर हजुर,
आजभन्दा 20 वर्ष अगाडि 5,000 10,000 लिएर चाहिँ बिचरा यी अन्जान मानिसहरूलाई ल्याएर राखेका हुन्। कसले राखेका? तपाईँहरू मिडियाकर्मीले त्यो पत्ता लगाउनु पऱ्यो नि, कसले चाहिँ ल्याएर राख्यो, कसले कति पैसा लियो, ती कुराहरू चाहिँ पत्ता लगाउनुहोस् न।
ती पनि राजनीतिक दलकै हुन् व्यक्ति।
को को होइन मलाई थाहा छैनन्, मैले लिए भए मलाई कारवाही गरे हुन्छ, म जस्तै मानिसले लिए।
तपाईँ अघिका तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो अगाडिको भवनको नाम के छ त्यहाँ?
ए भवन यो हाम्रो यो 15 लाख लिए अरे कसले हो मलाई थाहा छैन। यो हाम्रो मन्दिर हो, मन्दिरसँग 15 लाख लिएछन्। जब मन्दिरसँग 15 लाख रुपियाँ सार्वजनिक जग्गा लिइसकेपछि मेरो मुटु होइन कलेजो नै छ्या छ्या भयो।
भनेपछि सार्वजनिक ठाउँमा मन्दिर बनेको छ, त्यही सार्वजनिक जग्गाको मूल्य 15 लाख कसैले लिए?
लिए, तर बाहिर भनेपछि अनि तँलाई कारवाही गर्छु भनेछन्। अनि मलाई मुटु अलि झसक्क भयो। अनि त्यो भएर मैले रिक्वेस्ट पनि गरेँ, त्यो फिर्ता गरिदिनुहोस् यार, त्यो मन्दिर भनेर तपाईँ हामीले पैसा हालेर बनाइदिने चिज हो।
फिर्ता भयो? भएन।
खै अब मलाई थाहा छैन।
अनि अगाडिको भवन त्यहाँ एउटा के भवन छ, अफिस छ हो?
त्यहाँ एमनेस्टी भवन छ, यता यो टहराहरू छ, यो सबै छ नि तपाईँको हामी हुकुमवासीहरूको हो।
हो। कहिले हटाउने त? न सुकुम्बासीको हटाउनुहुन्छ न हुकुमबासीको हटाउनुहुन्छ।
हामीले भाडा लाछौँ होइन, त्यो भाडा लाछौँ हामीले। पहिला पठाउनु, यो खाली गरौँ न। तपाईँ एकैचोटि तपाईँलाई सुगर हाई भयो भने औषधि खुवाएर सुगर लाइनमा ल्याउनु पऱ्यो कि कन्ट्रोल भएपछि अपरेसन हुन्छ नि। अहिले सुगर कन्ट्रोल गर्ने औषधि खुवाइरहेको मैले यो।
ए
तपाईँहरूको मेरो अपरेसन त थिएटरमा लगेकै छैन,
भनेपछि यो सब टेलर हो।
यो टेलर हो मेरो त। यो त मैले सुगर र अपरेसन यो पाउनु न, सुगर अलिकति घटोस्, यो दसैँ चाडबाडलाई पनि अलिक मध्यनजर गरिदिउँ।
कहिले रिलिज हुन्छ पिक्चर?
अनि ती पछि त मेरो यो सबै भइहाल्छ। अपरेसन सपरेसन गर्ने, किडनी पत्थरी कहाँ कहाँ पत्थरहरू छन् निकाल्नुपर्छ।
जस्तो स्वतन्त्रका मेयरले चाहिँ काम गर्न कसैको रोकथोक नहुने, सुकुम्बासी पनि भन्नुहुन्न उहाँले, हुकुमबासी पनि भन्नुहुन्न, अवैध संरचना छन् भने फालिदिइहाल्ने उहाँको जुन यो किसिमको योजना छ, तपाईँहरू चाहिँ राजनीतिक दलको भएको हिसाबले यो चाहिँ नफालौँ, यो चाहिँ फालौँ।
छैन हाम्रो त्यो भन्ने छैन। अहिले जहाँ टेकिरहनु भएको थियो नि त्यो मेरो असाध्यै मिल्ने साथीले चाहिँ को जग्गा हो यो, उहाँकै मैले भन्दा पहिला आफ्नोबाट सुरु गर्ने हो। जो नजिक छ तपाईँको नङ कपाल आफ्नै काट्ने होला नि त, पहिला दारी आफ्नै काट्ने होला नि त, मुख आफ्नै राम्रोसँग धुने होला नि त। आफ्नो नजिकको धोइसकेपछि अनि परलाई पनि धुनुपर्छ भनेर भन्ने हो। विकास आनन्दले भन्नुभएको छ नि, परिवर्तन हुनलाई आफैबाट सुरुवात गर्नुहोस् भनेर मैले मेरो साथीहरूबाट सुरुवात गरेँ।
महानगरको यो जुन अभियान छ अवैध संरचना हटाउने, यो अभियानमा सबै वडा अध्यक्षहरूको साथ सपोर्ट छ, तपाईँको पनि छ। समग्रमा तपाईँले यसमा चाहिँ बालेनजीलाई, मेयर बालेनजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेयर भन्ने छैन नि हामी कहाँ। तपाईँहरू के होला मेयर भन्नु भएको छ? कहाँ छ मेयर?
मेयर होइन, बालेनजी मेयर होइन, को हो त?
कहाँ हुनु नि, कहाँ हुनु नि? ल प्रमुख हो त, तपाईँहरूलाई थाहै रहन्छ, के पढेकै छैन क्या पत्रकार मित्रहरूले?
प्रमुख।
प्रमुख हो त, निर्वाचन आयोगले के दिएछ हो?
प्रमुख र मेयर
अनि के हो तपाईँहरूले के हो त? प्रमुख हो, प्रमुख र वडा अध्यक्ष भन्छ, कार्यपालिका सदस्य हौँ हामी।
ठिक छ, ल प्रमुखलाई के भन्नुहुन्छ त? प्रमुख
प्रमुखलाई के हो नि? प्रमुख हाम्रो सहकार्य एकताका साथ हामी अगाडि बढ्छौँ। हाम्रो बोर्डले जे निर्णय गर्छ त्यो निर्णय प्रमुख व्यक्तिगत कुरा होइन, बोर्डले गरेको निर्णय हामी कार्यान्वयन गराउँछौँ।
तपाईँ साथमा हुनुहुन्छ उहाँको पनि,
हामी सबै एक ठाउँ छौँ, हामी सबै 42 जना नै एक ठाउँ छौँ।
जति बेला पनि जुन अवस्थामा पनि
जति बेला पनि होइन, सही र गलतलाई छुट्याएर अगाडि बढ्नेछौँ।
हो।
हो,
एकदमै। अब तपाईँले त्यसो भए यो सुकुम्बासी बस्ती भर्खरै हटाउने त्यो सोचमा हुनुहुन्न?
हट्दैन। उहाँहरूको लागि राज्यले व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै उहाँहरू व्यवस्थित हुनुहुन्छ।
हस् हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा रहेको यो बालाजु स्थित गुरुङ मोटर ड्राइभिङ सेन्टरमा आएका छौँ, जहाँ अहिले महानगरको डोजर चलिरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ मेरो पछिल्तिर यो धान छ। यो धान पनि अब एकैछिनपछि डोजर चल्नेछ, यो धानमाथि पनि डोजर चल्नेछ। र दर्शकवृन्द, मैले बुझेअनुसार यतातिरको यो बस्ती सुकुम्बासी बस्ती हो र जहाँ वडा अध्यक्ष साहबले भन्नुभयो अहिले नै तत्कालै डोजर चल्दैन, उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरिसकेपछि बल्ल यहाँ पनि डोजर चल्ला, तर अहिले चल्दैन भनेर उहाँले भन्नुभएको जुन अवस्था छ। दर्शकवृन्द, ल
मारे आइसके जस्तो भत्काइदिइहाल्नु नि।
गजाङ गुजुङ।
जसले जति सक्छ त्यति खाएर बसेको छन्, यहाँ मोटाएको छन् कोही होइन। यो हाम्रो त दायित्व भनेको राज्यले गर्नुपर्ने दायित्व हामीले पहिलादेखि हिजोको तटबन्धदेखि विभिन्न कुरा गर्नुपर्ने थियो। तटबन्ध खोइ हिजो यहाँ यो सुकुम्बासी एक हिसाबले अहिले नामकरण उहाँहरू आउनुभयो, उहाँहरूको पनि आफ्नो हिसाबले समस्या थियो होला, उहाँहरू कति दुःख कष्टले बस्नुभएको थियो, आफ्नो ठाउँ छ, तर उहाँहरूले पनि मेरो संरक्षण गरिदिनु भएको छ। यसो भन्दा गर्दा म उहाँहरूले दुःख दिनुभयो होइन, उहाँहरू आफ्नो बाटोमा बस्नुभयो, यो हामीले संरक्षण ए यहाँबाट बढ्न पाउँदैन है तिमीहरू भनेर हिजो छोडिदिएको भए त्यो एक हिसाबले उहाँ अहिलेको सुकुम्बासी आएर बस्थ्यो होला नि। धेरैचोटिको प्रयासमा हामीले रोक्दै राखेको यो जमिन हो।
संरक्षण गरेको अब तपाईँलाई नै हक अधिकार चाहियो त्यसो भए।
होइन, संरक्षण गरेको यसरी हक अधिकार भनेको हामीहरूको पनि एउटा जमिन प्राप्त गर्ने अधिकार छुट्टै छ, एउटा निकायले गर्छ, त्यो निकायमा हामीले प्रयास गरिरहेछौँ, त्यो प्रयासमा हामी सफल हुन्छौँ या हुँदैनौँ। धेरै संस्था छ, यहाँ माथि एउटा संस्था छ, त्यो संस्थाले सुद्धा हामीलाई दिनुहोस् भनेको थियो।
बागमती एकीकृत बागमती आयोजनाले दिनुहोस् भनेर भन्नुभएको थियो। यही काठमाडौँ महानगरपालिकाको नि जुन बालवाला अध्यक्ष या विभिन्न सङ्घ संस्था पनि आएको थियो, हामी कि हाम्रो हुन्छ कि नेपाल सरकारको हुन्छ भनेर त्यसरी बसेको मान्छे।
ठिक छ, अब नेपाल सरकारको हुँदैछ नि, अब तपाईँ खुसी हुनुहुन्न?
नेपाल सरकारको हुन्छ भने, नेपाल सरकार हुन्छ भने हाम्रो होइन, दुईवटा अप्सन के, पहिलो नम्बर त हामीले हाम्रो हिसाबले माग दाबी गरेका छौँ होइन, त्यो माग दाबीमा कति सही हुन्छ कति सही हुँदैन आफ्नो छ हाम्रो होइन, हाम्रो लगतले भ्याउने, लगतले नभ्याउने हामीले लिएको छौँ। लगतले भ्याउनेलाई मात्रै दियोस्, हामीलाई किनभने राज्यको सम्पत्ति हामीले चाहिन्छ भनेर। तर नदी उकास जमिन हो, तपाईँहरूलाई यथार्थ कुरा कसैले केही यो व्यक्ति सार्वजनिक भनेर कसैले भन्छ भने यो नदी उकास जमिन, त्यसको नि अर्थ छुट्टै छ। नदी उकास जमिन नदीले छोडिसकेपछि त्यो जमिन किनाराको व्यक्ति त्यो जो जसले भोग गरेको छ त्यो त्यसले भोग गर्ने चलन छ। यो चाहिँ धेरै अगाडिको प्रचलन हो। त्यो क्रममा कसैको यो साँधी सिमाना आयो, कसैको माथिल्लो सिमाना गयो, आफ्नो सिमाना जति भ्याएको छ त्यति त्यति यहाँसम्मको छ, यहाँसम्म यसको छ, यताको छ, ए मेरै नाममा छ, यहाँसम्मको छ, यहाँसम्म होइन, यहाँ मैले भने यहाँसम्म उयो तल यो सिधा सिधा यताबाट सिधा, योभन्दा तल यतापट्टि छैन।
यसको लाल पूर्जा छ तपाईँसँग? लाल पूर्जा छ तपाईँकै नाममा छ? यो सबैको यहाँ ठिक छ, जति लाल पूर्जा छ त्यो तपाईँले लिनुहोस्, तर अरू त सरकारी भयो नि होइन?
यता सुन्नुहोस् न, सरकारी जमिनलाई पनि एउटा प्रक्रिया हुन्छ, ठिक छ, मैले माने यो कति हाम्रो पनि प्रक्रिया चलिरहेको छ नेपाल के अरे सर्वोच्च न्यायालयमा चल्दा चल्दैको हकमा उहाँहरू आइपुग्नु भयो, ठिक छ, त्यो विषयमा नि नेगोसिएसन गर्न सकिन्छ। कति कुरा एउटा नेगोसिएसनमा यो समयसम्म तपाईँहरूले निर्माण कार्य नगरिदिनुहोस् या यो तरिकाले नगर्नुहोस् भन्ने हुन्छ नि, त्यो कुनै सूचना पूर्व सूचना बिना यहाँ अहिले आइरहेको छ भने।
अवैध संरचनाहरू त भत्काउने अहिले सबै त्यो एक किसिमले
यता सुन्नु, अवैध संरचना यहाँ कहाँ निर्माण भएको देख्नुभयो तपाईँले? यो ठाउँमा ल संरचना कहाँबाट निर्माण भएको देख्नुभयो तपाईँहरूले? यहाँ यो माथिसम्म कहाँ संरचना?
तपाईँले यो सरकारी जग्गा हडपेर मनग्गे कमाइसक्नु भयो नि त होइन?
हत्तरी, यहाँ सुन्नुहोस् तपाईँहरूले, यो संरचना होइन, यो तपाईँहरूले तपाईँ जन्मिनु भएको थिएन, यहाँ सुन्नु, होइन तपाईँ जन्मिनु भएको थिएन कि यो ठाउँमा कति दुःख पाएर हामीले यो संरक्षण गरे हो, त्यति थाहा छ तपाईँलाई?
कति कमाउनु भयो अहिलेसम्म ल भन्नु? तपाईँले मनग्गे कमाउनु, ड्राइभिङ सेन्टर सञ्चालन गरेर कति कमाउनु भयो?
कम होइन, संरक्षण गर्यो र हडप्यो होइन, हाम्रो आधिकारिक हिसाब न त अर्को व्यक्ति नि त थर्ड पर्सन पनि आउँथ्यो होला नि।
संरक्षण गरेर हडपमा पाइन्छ सरकारी जग्गा? लाल पूर्जा पाउनुभयो तपाईँले?
के मैले लाल पूर्जा पाइनँ, लाल पूर्जाको लागि प्रयास गरेको छु मैले, लाल पूर्जाको लागि प्रयास गरेका छौँ हामीले।
हो।
त्यो कति सफल हुन्छ कति असफल,
अघि त तपाईँले भन्नुहुन्थ्यो म सरकारलाई दिन्छु भनेर, अहिले फेरि तपाईँ लाल पूर्जाको लागि प्रयास गर्दैछु भन्नुहुन्छ।
कसरी होइन होइन मैले दिन्न भनेर भने होइन, पहिलो नम्बर मेरो मसँग आउन सक्छ, न्यायालयले दियो भने म स्वीकार्छु, भएन भने नेपाल सरकारको त्यसै स्वतः हो नि, त्यो चाहिँ नदी उकास हो, फेरि क्लियर जमिन
तपाईँ एउटा कुरामा खुसी हुनुहोस् कि तपाईँले यत्रो वर्षसम्म अवैध रूपमा तपाईँले ड्राइभिङ सेन्टर सञ्चालन गर्नुभयो र मनग्गे पैसा कमाउनु भयो।
हो। त्यो विषयमा तपाईँहरूले अहिले हो त होइन यो कुरा तपाईँहरू झुट बोल्नु। तपाईँले यहाँको पीडा हिजो 5000 रुपियाँ नजाने जमिनहरू अहिले संरक्षण गर्दाखेरि यो कति करोडौँ भएन, हिजो 1000 रुपियाँ नजाने यो संरक्षण गरेर तपाईँले देख्नुभयो अहिले के भने 2-4 लाख लिन होला भने यो संरक्षण होइन, 2-4 हजार 2-4 लाख मैले कमाएँ होला भन्ने मात्रै तपाईँहरूले देख्नुहुन्छ।
ठिक छ, तपाईँले संरक्षण गर्नुभयो, अब सरकारलाई फिर्ता गर्नु सकियो।
यसको लगानी हाम्रो कति लगानी छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ?
के लगानी छ?
के लगानी छैन? तपाईँहरूले विगत 46 साल होइन, तपाईँको हिसाबले होला,
लगानी के छ? ड्राइभिङ सेन्टर खोल्नुभयो, यसबाट तपाईँले कमाउनु भयो होइन? त्यो पनि काठमाडौँ जस्तो व्यस्त सहरमा होइन, महँगो सहरमा।
तपाईँको हिसाबले हुनसक्छ, तर तपाईँको भन्दा फरक ढङ्गले हिसाबले यहाँ के भने यो संरक्षण गरेको ठाउँमा देखियो, संरक्षण गरेर मान्छेले धेरै बाइपास, तपाईँहरूको मिडियासम्म मैले भन्दैछु, बाइपासमा 30 मिटरको सडक 22 मिटरमा झारेर त्यहाँ 4 मिटर दायाँ 4 मिटर बायाँ त्यो हान्न सक्नुहोस् अनि बहादुर भन्छु। तपाईँहरू यहाँ एक्लो उसमा यो संरक्षण गरेर खाली जग्गा आउनुहोस् न, के बनाउनुपर्छ, तर त्यसको लागि प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेर आउनुहोस् न।
तर प्रक्रिया पुरा गर्दा गर्दै बालेनजीको यो कार्यकाल नै सकिएला के फेरि।
प्रक्रिया त यो जबरजस्ती होइन। होइन, बालेनजीको कार्यकाल कसरी सकिन्छ? यहाँ त भनिरहेको छ, सूचनाहरू आउँदै गर्छ, ए सम्प्रेषण भएको छ, हामीले छोड्नु पनि छोड्छौँ भनेर भनिरहेछ। होइन, छोड्ने तर यो तरिकाले छोडिँदैन, यो तरिकाले छोड्ने भने बालेनलाई पनि मुद्दा जान्छ।
छोड्नुहोस्, डोजर आयो छोड्नुहोस्, अब सकिहाल्यो नि।
यो तरिका होइन छ नै होइन प्रक्रियामा नगएको हुनाले, प्रक्रियामा गएको भए हामीले पनि होइन, उहाँलाई हुन्छ या उहाँको निकायलाई हुन्छ, त्यो त मेरो कुरा हो, म पनि स्वतन्त्र नागरिक, तपाईँहरू जस्तो।
के मुद्दा हाल्नुहुन्छ अब? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? तपाईँको जग्गा हो यो, मुद्दा हाल्नुहुन्छ?
सुन्नुहोस्, मेरो प्रक्रियामा होइन, मेरो प्रक्रियामा भइरहेको कुरालाई तपाईँहरूले यस्तो भाइ दुई चारजनाको कुरा सुनेर मात्र तपाईँहरू आउनुहुन्छ, आउनुहोस् न।
सरकारी जग्गामा ड्राइभिङ सेन्टर खोल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ तपाईँ?
होइन, मैले भने खै वडा बोलाउनुहोस्, यहाँ बोलाउनुहोस्, वडा बोलाउनुहोस्, बोलाउनुहोस्, हामी यहाँ ओ वडाज्यू, ओ वडाज्यू, ओ वडाज्यू, के हो यो जबरजस्ती यो पनि
वडाध्यक्षले भनिसक्नु भयो त। ल आउँ, बोलाउँ वडाध्यक्षलाई। ल ल ल जानुहोस् तपाईँ, त्यहीँ जानुहोस्।
के माता कसरी माता के भयो
हुन्छ? होइन होइन, यो जबरजस्ती मलाई कमसेकम मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई पूर्ण रूपमा।
ए माता सुन्नु न भने एमा के भन्नु न।
होइन, यो न्यायालयमा प्रक्रिया छ, मैले कुनै निर्माणहरू गरेको छैन, एउटा सामान्य रूपमा यो चाहिँ अरू कुनै खाली छ भनेर उहाँहरूलाई मैले जानकारी
ए माता तपाईँले पूर्जा लिएर आउनु भने तपाईँको हुने हो।
यो चाहिँ के भने सार्वजनिक प्रति जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँले कहाँबाट सार्वजनिक प्रति नदी विकास जमिनलाई सार्वजनिक प्रति भन्न मिल्छ?
त्यो ल्याउनुहोस् न, ल्याउनुहोस् न, के रहेछ, कहाँ ल्याउनुहोस्, तपाईँ पढ्नुहुन्छ।
होइन होइन होइन, मैले भने
तपाईँसँग लाल पूर्जा छ?
लालपूर्जा छ?
लाल पूर्जा भएको मैले दिन्छु।
कहाँ छ, कहाँ छ, कहाँ छ?
होइन, मसँग छ, भएको म देखाइदिन्छु।
तपाईँ सुकुम्बासी हो?
तर होइन, तपाईँले सोधेको यो प्रश्न मिलेन। मैले के भने मैले संरक्षण गरेको अहिले तपाईँहरूलाई सामु गरेको
तपाईँ हामीले गरिदिएको संरक्षण।
संरक्षण गर्दैमा खाने यत्रो जग्गा 17 रोपनी यो सबै गरेर छ, तपाईँको र अरूको गरेर।
कसो 17 पनि कहाँ देख्नु? तपाईँ सुन्नुहोस्, होइन होइन, ऊ माथि उयो यो मन्दिर शुद्ध बनाएको छ, के को 17 पनि कहाँबाट होचा कुरा
बुढाजी के भन्नुहुन्छ तपाईँ? ल उहाँले
यहाँ सुन्नुहोस्,
गर्ने?
यता फर्किनु, यता फर्किनु।
1.5-2 रोपनी जमिन एउटाले कब्जा 17 रोपनी भन्ने
उहाँले भन्नुहुन्छ यो मैले भोग चलन गरेको, मैले हो लिनुपर्छ, मेरै हो भन्नुहुन्छ।
मैले लिनुपर्छ भने
टुँडी खेल आर्मीको हुन्छ, टुँडी खेल आर्मीको हुन्छ,
टुँडीको यो यस्तो हावा बग्नुपछि सर
कुरा गर्नुहुन्छ, टुँडी खेल आर्मीको हुन्छ।
न्यायालयमा चलेको कुराहरू यति सजिलो छैन।
यतिका वर्ष उहाँले कति कमाउनु भयो त्यो पैसा पनि माग्नु पर्यो।
होइन, तपाईँ
उहाँले कमाउनु भएन, संरक्षण नै गरिदिनु भयो नि।
यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने होइन, तपाईँहरूले एउटा जुन देखाउनु मिडियाले यहाँसम्म यो संरक्षण गरेर तपाईँहरूले कोही चाहिँ कमी छ।
दाइलाई त हाम्रो नमन छ, दाइले संरक्षण गरिदिनु भयो अनि पर्ती राखिदिनु भयो, हामीले यसलाई राम्रो बनाउन लाग्यो, उहाँ दाइकै लगाइदिनु भयो।
ल अब उहाँलाई एउटा च्यालेन्ज दिन्छु, बाइपासको 4-4 मिटर तपाईँ मिडियाहरूले सहित साथ दिएर 4-4 मिटरको भत्काउनु भएन भने उहाँ र बालेनजी फेलर हो।
ल अलिक फर्किनु।
ल त्यो आजको मितिमा, फेरि आजको मितिमा सुरु गर्नुपर्छ बाइपास सडक।
ल हो दाइ, हो दाइ, हस् हस् हस्, दाइले भने नि गर्ने गर्ने।
ल 30 मिटर, 30 मिटर होइन होइन 30 मिटर होइन।
ए दाइ, तपाईँले तपाईँको कर्मचारी होइन, तपाईँले भन्न साथै गर्नलाई कुरा अहिले तपाईँले भनेर अहिले गर्छ हामीले, हाम्रो प्रक्रिया
अभियान तुरन्त तुरन्त भएको छ भने त्यो अभियान हुनु पर्दैन।
यो अभियान नै हाम्रो सबै मालपोतदेखि सबैबाट नापीबाट बुझेर गरिदिएछ,
होइन होइन, प्रक्रियागत हिसाबले तपाईँहरूले त्यो गर्नै पर्छ।
गर्छ।
आजैबाट सुरु गर्नुहोस्। ल 30-30 मिटर होइन, 30-30 मिटरको हुनु पर्यो।
कहिलेबाट गर्ने महानगरको नियमअनुसार हुन्छ, महानगरले ट्याप तोक्छ, गर्छ,
कसैको जसरी अहिले अभियानमा लागेको छ त्यही गरी अनुसार घर काट्नुपर्छ, घटना काट्नु पर्यो, अब भर्याङ काट्नुपर्छ, भर्याङ काट्नु पर्यो, सबैजना हुनु पर्यो।
हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ।
ल त्यो विषयमा तपाईँहरू जानुहोस्। यो विषयमा होइन, यो विषयमा मैले पनि
यो ठाउँ खाली गर्ने
धान पनि
न्यायालयको विषयमा म आफू क्लियर म भएको छैन, त्यो भएको हुनाले मेरो एकैचोटि असहमति छ।
ए दाइ, यो तपाईँकै हुने हो भने यो
होइन मेरो होइन, मेरो विषयले होइन, मेरो होइन,
त्यो पारी लगाएको धान पनि तपाईँको?
ल छोडिदिनु न, जाउँ उहीँ मन्दिर कहाँ गरौँ, अदा त्यो ढिकोरोलाई यता ल्याएर राखिदिउँ होइन,
होइन होइन, कहाँसम्म जानुपर्छ जानुहोस्। होइन होइन, कहाँ राख्नुपर्छ?
उहाँले भन्नुहुन्छ महानगरलाई मुद्दा हाल्छु भनेर।
भइहाल्छ नि त।
महानगर पर्छ या संस्था पर्छ या व्यक्ति पर्छ, को को पर्छ, त्यसमा निकायगत हिसाबले मेरो कुरा हो।
हाल्दा के भयो त नि, म त भन्छु नि, संस्थागत निर्णय कार्यपालिकाले गरेर पठाएको छ। पठाएको निर्णयमा चाहिँ तपाईँलाई सार्वजनिक प्रति नदीको आसका जग्गाहरू कसको हुने रहेछ, ती कुराहरू अन्तर्गत भएका हुन्, ती कुराहरू काट्नु नि हुन्छ। तपाईँलाई अहिले के भन्छु भन्दाखेरि धान होइन, तपाईँलाई मेरो भनाइ के हो भने कहीँ पनि सार्वजनिक प्रति जग्गा छुन तपाईँलाई बस्ने बास त छोडिदिएको छ नि। तपाईँले धान रोप्नु होला, भोलि यहाँ अर्कोले गाडी स्टेसन चलाउला, अर्कोले पार्टी प्यालेस छोड्नेवाला छैन।
चलाउला होइन, त्यो त हो
नभएको हुनाले तपाईँको धानको कुरो हुँदैन, अहिले यहाँबाट जान्छ।
यो धान
होइन। घर चाहिँ के
होइन, पाकिसकेपछि के तपाईँहरू आएर गर्दै गर्नुहुन्छ यो?
पाकिसकेपछि फाल्ने कि
सर,
तपाईँलाई आज नि त यो गाडीको त सबैले सिकिसकेपछि गरायो भए हुन्थ्यो नि। त्यसो भए
यसो भनेको नि त, मैले भन्न खोजेको यति चाहिँ बुझ्दिनँ त्यो होइन।
होइन बहिनी, म तपाईँलाई भन्छु घर अहिले छोडिदिइराखेको छ
घर चाहिँ भनेको के सर, घर चाहिँ जुन घर उहाँहरू
घर चाहिँ छैन, घरमा डोजर लाग्दैन।
त,
हो अनि के जग्गा मात्रै हो अनि सर?
घर छोडिदिएको छ हो, अनि बारीबाट त जान्छ।
अनि अन्त अन्त लडाउँदै गर्नुहोस् न, यहाँ बिस्तारै पाक्दै गरोस् न त, के भयो त्यो हुँदैन?
यहाँ नानी तपाईँले त्यति जाने अहिलेसम्म कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
मैले बुझिनँ कि म होइन, म यहीँ थिएँ, हेरि नै राखेको छु म उहाँकै सब
किन अहिलेसम्म आवाज उठेर? अस्ति बाटो नपाए होइन तपाईँ? बाटो नपाए वडामा आउनु भएन?
हो।
बाटो कसले थुन्यो भने तपाईँले?
यहाँकै सरले होला नि, यही जसले जसले उयो गरिदिएको थियो
हो कोही यहाँ कोही यो महानगरपालिका अन्तर्गतको जग्गा हो, धान रोप्ने होइन, तपाईँ बस्ने ठाउँ रहन्छ, धानबाट जान्छ अहिले डोजर। ल कुरो यस्तो हुन्छ हुँदैन कान्छ, हुन्छ हुँदैन नभन् ल, यी हुन्छ हुँदैन ल।
अब त्यो चाहिँ के गर्नु मैले? घर चाहिँ जाँदैन है, घर चाहिँ जाँदैन, घर जाँदैन, घर चाहिँ जाँदैन, त्यही अहिले बस्नु
त्यो घर यसो घर हो त्यो, यसले रोपेको धान हो।
यहाँ तिम्रो हो
हो।
हजुर हजुर
घर?
वास्तवमा
हजुर हजुर
यो घर तिम्रो?
पाउनु नै पर्ने चाहिँ उनले हो क्या घर,
हजुर
ए
मैले चाहिँ यही भन्छु।
मेरै हो।
भनेपछि अब घर चाहिँ नजाने रे धान जाने, ठिक छ?
किनभने केही नभएको मान्छे, एउटा बाउ पनि
खुसी छु,
खुसी हुनुहुन्छ होइन?
नभएको, कोही पनि नभएको घर चाहिँ उनले पाउनु पर्ने।
खुसी छु। घर नभए भए कहाँ गएर बस्ने अत्तो पत्तै थाहा थिएन।
खास नियमले कानुनले हो भने दुःख देख्नुहुन्छ भने चाहिँ उहाँलाई बासमती पनि धर्मै हुन्छ तपाईँहरूलाई,
अब नागरिकता पनि छैन, काम पनि पाएन। नागरिकताको लागि अदालतमा 3 वर्ष भइसक्यो केस चलेको।
ए
म चाहिँ यही भन्छु।
अब त्यही धन्नले घर बचे, एकदम खुसी लाग्यो त्यतिमा भए पनि।
दुःख लागेको छ क्या मलाई, कोही छैन उसको,
हजुर,
बरु धान फालोस् केही हुँदैन, घर चाहिँ बचोस्।
बरु धान जाओस् घर बचोस् त्यो।
त्यही भन्ने कुरो क्या मेरो।
जग्गा भन्नुभयो होइन, व्यक्तिको लाल पूर्जा छ कि छैन?
यसमा छैन, प्रयास छ हाम्रो सर्वोच्च सम्मानित अदालतमा प्रयास छ लाल पूर्जा प्राप्तको लागि।
छैन होइन? के लाल पूर्जा लिनलाई? सुन्नुहोस्, लाल पूर्जा, सुन्नुहोस्, लाल पूर्जा लिइसकेपछि त हकदारी गर्ने कुरा एउटा रह्यो, तर नदी विकास जग्गा भनेको
नेपाल तपाईँहरूले पहिल्यैबाट यो खाली भइरहेको जमिन यसमा कुनै बल प्रयोग गर्नै पर्दैन थियो नि।
यो मैले सोध्छु एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस् एकछिन,
कहाँ बल प्रयोग गरेको छ भने,
यो बल प्रयोग होइन।
म सोध्छु हजुरलाई एकछिन अध्यक्षज्यू, यो कुनै व्यक्तिले यो सार्वजनिक जग्गा अथवा नदी विकास जग्गा व्यक्तिले भोगचलन गर्न पाइन्छ?
कहाँ बल प्रयोग गरेको?
ड्राइभिङ सेन्टर चलाउन पाइन्छ? पाइन्छ पाइँदैन?
ए सर, यो होइन, तपाईँ 55को एभरेजमा भइसक्नु भयो।
मलाई सोधेको जवाब दिनु, मलाई सोधेको जवाब दिनु हजुर।
तपाईँ पनि छिमेकी जिल्लाको, तपाईँलाई म नजिकबाट चिन्छु, मलाई थाहा छ।
होइन, म हजुरलाई सोधेको
तर तपाईँले भन्नुभयो यो संरक्षण गर्दाखेरि तपाईँले आएर संरक्षण गरिदिनु भएको छ, वडा अध्यक्षले संरक्षण गरिदिएको छ, अरू कोही भाइ माइकलालले संरक्षण गरिदिएको छ।
ठिक, जसले गर्ने राम्रै कुरा हो, जसले गर्ने राम्रै कुरा हो, ठिक, जसले गर्ने राम्रै हो। मैले भनेको यो ड्राइभिङ सेन्टर कसले चलायो हजुर?
अनि यहाँ मेरो मैले चलायो सर, मैले चलाएँ, मलाई कुनै कारवाही गर्नुहुन्छ भने गर्नु सर।
यो
तर होइन, मैले तर यहाँ सर मैले एउटा कुरा के भन्नु खोजेँ भने सर।
हस् हस्, भयो भयो, कुरा पुग्यो। म अब कुरा गरिनँ हजुर, पुग्यो कुरा मलाई हजुर। जाउँ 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 हजुर।
दर्शकवृन्द, यति बेला हामी माछा पोखरीमा छौँ। तपाईँ देख्दै हुनुहुन्छ यहाँनिर पहिला फुटपाथ थियो र केही व्यक्तिहरूले यहाँ अवैध रूपमा पसलहरू सञ्चालन गर्दै आइरहेका थिए। निकै नै भिडभाड थियो। जब यो फुटपाथ महानगरले उठायो त्यसपछि हेर्नुहोस् त यहाँनिर अहिले खाली नै खाली छ र यो खाली ठाउँमा चाहिँ यति बेला महानगरको डोजर चलिरहेको छ। किनभने यो खाली ठाउँलाई व्यवस्थित गर्न सकियो भने यहाँ पार्किङ हुन्छ र पार्किङ, ट्याक्सी पार्किङ मात्र पनि यो ठाउँमा गर्न सकियो भने ट्राफिक जामबाट धेरै हदसम्म कम हुन्छ भन्ने हिसाबले पनि महानगरले अहिले यति बेला यो यहाँनिर रहेको यो ठाउँलाई समाउने कार्य अघि बढाइरहेको अवस्था छ। सर नमस्कार। सर, अहिले यहाँनिर डोजर चलिरहेको छ, यहाँ पहिला फुटपाथ रहेछ, महानगरले उठाइसकेपछि हेर्नु त यो ठाउँ अहिले यति खुल्ला देखिरहेको छ।
धन्यवाद धन्यवाद।
यो खुल्ला ठाउँमा डोजर लागिरहेको छ, कारण किन?
त्यो त्यहाँबाट आउँदाखेरि चाहिँ यो स्टेप स्टेप भएको अवस्था र त्यहाँ फुटपाथ व्यापारीहरू राख्ने तर ट्राफिक व्यवस्थापनको लागि सजिलो हुन्छ भनेर त्यहाँबाट यतापट्टि एक्जिट पनि हुनसक्छ, निस्किनलाई सजिलो पनि हुन्छ र त्यस्तो पार्किङ सडकसम्म छ भनेदेखि अहिले केही समयको लागि पार्किङ गर्न पनि सकिने अवस्था देखियो। यो खाली ठाउँ छ, हाम्रो ट्राफिक प्रहरीको पनि त्यही कुरा भएर हामीले खाली गर्न लागेको, सम्म बनाउन लागेको यो
भनेपछि यो खाली ठाउँमा अलिकति भए पनि ट्याक्सीहरू राख्न पार्किङ गर्न सकियो भने त ट्राफिक जाम कम हुने भयो।
अहिले तत्कालको लागि हो। फेरि यो तत्कालको लागि हो।
हजुर हजुर,
यो बाटोमा यताबाट आएर गुणस्तरमा छिर्न पनि सकिने भयो, ट्राफिक चाप कम हुने भयो र यदि खाली भयो भनेदेखि पार्किङ पनि राख्न सकिने भयो, तर त्यो सर्टेन टाइमको लागि, अरू लामो समयको लागि होइन।
Thank you SP sir. SP साहबले भर्खरै हामीलाई जानकारी दिनुभयो कि यहाँनिर रहेको यो फुटपाथलाई अहिले समाउँदा केही ट्राफिक जाम कम हुन सक्छ भन्ने हिसाबले हामीले यति बेला डोजर लगाइरहेका छौँ भनेर भन्नुभयो।